नेपालका उत्तरी क्षेत्रमा रहेका हिमाल नेपालको सौन्दर्यताको प्रतीक हो। हिमाली क्षेत्र स्वदेशी तथा विदेशी दुवैको आकर्षणका केन्द्र हुन्। हिम श्रृङ्खलाका दृश्य हेर्नका लागि सिजनमा स्वदेशी तथा विदेशी पर्यटकको घुइँचो लागे पनि अफ सिजनमा स्वदेशीहरू घुम्न जानेको सङ्ख्या पनि कम हुँदैन। घुम्न जानेहरूको जीवन सहज बनाउन लाग्ने मानिसहरूको जीवन भने सहज हुँदैन। हिमाली क्षेत्रमा थोरै पैसा कमाउन पनि निकै कष्ट र जोखिम उठाउनु पर्ने बाध्यता छ। रसुवाको हिमाली क्षेत्र लाङटाङमा पाहुनाको जीवनमा खुसी दिनेहरूको जीवन भने हामीले देखे जस्तो सहज र सरल छैन।
जोखिम त भइहाल्छ नि अल्टिच्युडमा।
जस्तो यो सामानहरू लिएर आउने, खानाहरू ओसार्ने कतिको गाह्रो काम हो यो?
यो त एकदम गाह्रो काम हो नि। जुन बेला मान्छे भेटिन्छ त्यो बेला इजी हुन्छ, जुन बेला मान्छे भेटिँदैन त्यो बेला एकदम गाह्रो हुन्छ।
जस्तो ज्यानै जाने अथवा चाहिँ यो जुन तपाईँले सामानहरू लिएर आउनुहुन्छ, कसरी यति माथि अल्टिच्युडसम्म, यहाँ त सवारी साधन छैन, कसरी लिएर आउनुहुन्छ?
यहाँ क्याङ्चेबाट चाहिँ हामीले मान्छेमा लिएर आयो, क्याङ्चेदेखि तल स्याब्रुदेखि क्याङ्चेसम्म खच्चरमा लिएर आयो।
भन्नाले कि त मान्छे कि त खच्चड बाहेक अरू उपाय छैन।
अरू उपाय छैन।
हिमाल देख्दा जति सुन्दर छ, वास्तवमा त्यति नै अप्ठ्यारो छ। आज सामान्य रहेको जीवन भोलि सोचेभन्दा निकै कष्टकर हुन समय लगाउँदैन। सधैँ जीवन हत्केलामा राखेर भविष्यको सुन्दर कल्पना र सपनामा रमाउनु नै हिमाली क्षेत्रमा काम गर्नेको दिनचर्या हो। हिजो मात्र मैले यहाँ आएर यो अल्टिच्युडमा काम गर्न, किचनको काम गर्न कति गाह्रो हुन्छ भन्ने एउटा प्रश्नको जवाफमा यहाँका एकजना दाईले निकै गाह्रो हुन्छ भन्ने उत्तर दिनुभएको थियो र यो उत्तर दिएको राति नै यहाँ सम्पूर्ण हावाहुरीले यहाँको टेन्टहरू र यहाँको सबै सामानहरू लथालिङ्ग पारिदिएको हामीले यहाँ दृश्यमा देख्न सक्छौँ।